हेर्नु है, आज यो चाहिँ लाइसेन्स वितरणको कार्यक्रम यहाँ चलिरहेको छ। यस्तो भिड छ कि 600 भन्दा बढीजनालाई चाहिँ लाइसेन्स दिने चाहिँ रहेनछ। आज आइतबारको दिन यति भिड छ कि त्यहाँ अझै त्यसैमाथि हल्ला हुल्ला चलिरहेको छ। भिडभाड मान्छेको एकदम जतासुकै। आज कर्मचारीहरू थोरै भएर होला लाइसेन्सको पालो पनि आइरहेको छैन। धेरै भिड भयो भन्दै हुनुहुन्छ सबैजनाले। आवाज पनि केही बुझिरहेको छैन गाइजहरू। ओहो, हेर्नु त, यही ठाउँमा मेरो हस्बेन्ड पनि लाइनमा जानुभएछ। हस्बेन्ड चाहिँ कता हुनुहुन्छ चाहिँ तपाईँलाई थाहा छैन। आउँदै हुनुहुन्छ मेरो हिरो साहब, टोपी लर्काउँदै आउनुभयो गाइजहरू। गाइजहरू, कस्तो भिड छ अति, हेर्नु त गाइजहरू, लास्टै भिड छ कि। आज हामी चाहिँ छिटो छिटो आयौँ भनेर हामी 10 बजे आएको थियौँ। 10 बजे आउँदा चाहिँ यहाँ चाहिँ हाम्रो पालो चाहिँ कतिमा पऱ्यो सुन्नुहुन्छ? 572 हो कि कति हो, यस्तै समथिङ। बल्ल टोकनमा हामी परियो। ए रहेछ नि त, 554। हेर्नु त गाइजहरू, 554मा पालो आयो। ओहो, यहाँको माहौल चाहिँ एकदम बिजोग छ, बिजोग छ। हेर्नु गाइजहरू, सबै डर लाग्छ। उता अगाडि पनि त्यस्तै छ है, त्यसैमाथि हल्ला हुल्ला। मान्छे टोकन लिइसकेपछि के लाइन लाउनु? मान्छे नेपालीको पनि कहाँ छ कहाँ छ भन्थे, त्यस्तो रहेछ। टोकन लाइन लाउनु नै पर्ने हो, टोकन काटेको के अर्थ भयो भन्नु त? टोकन दिएछ भने चाहिँ लाइनमा लागा धन्न हाम्रो चाहिँ पालो आयो टोकन लिने। ओहो, 3 बज्ला जस्तो छ गाइजहरू आज त। My God, यता लाइन, उता लाइन, बिजोग छ। यसरी बिजोग छ। बाहिर बस्नु, बाहिर बस्नु, बाहिर बस्नु भनिरहेको छ। बिजोग स्थिति छ। यता उता उस्तो उस्तो भनिरहेको छन्। फेरि ल, मेरो बुढा पनि उता जानुभएको छ, त्यही उसमा उभिराख्नु भएको छ। म देखाउँछु है, आफ्नै पारामा हुनुहुन्छ कि मस्त मस्त तन्न मस्त मस्त उमनमा। पछाडि उमेर देखिएको छैन। गाइजहरू सबले मोबाइल तेर्साइराख्नु भएको छ क्या। यहाँ त भिडभाड प्लस रमाइलो यत्तिकै जस्तो भइरहेछ कि मेला लागे जस्तो। हेर्नु त, हार हुल्ला कस्तो चलिरहेछ। ओहो, भन्नै सक्दिनँ, यसमा के गरौँ मैले? Without line, without line, without line भनिरहेछन्। गाइजहरू, बिजोग छ स्थिति नेपालको। यसरी कसरी हुन्छ हौ प्रगति?